ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2077 चैत्र 6 गते शुक्रबारको बाबाको साकार महावाक्य छ। बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो पढाइ कमाईको स्रोत हो। यो पढाइ कमाईको स्रोत हो। यसद्वारा तिमी मनुष्यबाट देवता बन्छौ। यसद्वारा तिमी मनुष्यबाट देवता बन्छौ। 21 जन्मको लागि सच्चा कमाई हुन्छ। 21 जन्मको लागि सच्चा कमाई हुन्छ। मीठे बच्चे, यो पढाइ कमाईको स्रोत हो। यसद्वारा तिमी मनुष्यबाट देवता बन्छौ। 21 जन्मको लागि सच्चा कमाई हुन्छ। बाबा भन्नुहुन्छ यो पढाइ नै कमाईको स्रोत हो, हैन? अब यो द्वारा नै जो बाबाले आएर पढाएको पढाइ छ, यो पढाइद्वारा नै हामी मनुष्यबाट देवता बन्छौँ। त्यसैले यो पढाइ 21 जन्मको लागि सच्चा कमाई हो भन्नुभयो। त्यसैले यस्तो जन्म जन्मान्तरको लागि कमाई हुनेको यो पढाइ हामीले कहिल्यै पनि मिस गर्नु हुँदैन, हैन? अब एक दिन मात्रै पनि बाबाको पढाइलाई मिस गर्छौँ, छोड्छौँ भने बाबाले कति कुरा हामीलाई मुरलीको द्वारा सम्झाउनुहुन्छ, त्यो सबै कुरा छुट्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ यो पढाइ नै कमाईको स्रोत हो, सच्चा कमाई नै यही पढाइ हो। त्यसैले सधैँ पढाइ पढ भन्नुभयो। आजको प्रश्नमा छ, बाबाले जुन मिठा मिठा कुरा सुनाउनुहुन्छ, बाबाले जुन मिठा मिठा कुरा सुनाउनुहुन्छ त्यसको धारणा कहिले हुन्छ? त्यसको धारणा कहिले हुन्छ? बाबा प्रश्नमा सोध्नुहुन्छ कि बाबाले आएर हर दिन हामी बच्चाहरूको लागि कति मिठा मिठा रहस्यमय, हैन, गहन गुह्य कुराहरू सुनाउनुहुन्छ भने त्यसको धारणा कहिले हुन्छ भन्नुभयो। उत्तरमा छ, जब बुद्धिमा परमत वा मन्मतको प्रभाव हुँदैन। जब बुद्धिमा परमत वा मन्मतको प्रभाव हुँदैन, जुन बच्चाहरू सुनेका कुरामा चल्छन्, जुन बच्चाहरू सुनेका कुरामा चल्छन् उनीहरूको बुद्धिमा धारणा हुन सक्दैन। उनीहरूको बुद्धिमा धारणा हुन सक्दैन। ज्ञान सिवाय अरू कसैले, ज्ञान सिवाय अरू कसैले केही सुनायो भने ऊ दुश्मन जस्तै हो। ऊ दुश्मन जस्तै हो। झुटो कुरा सुनाउनेहरू धेरै छन्। झुटो कुरा सुनाउनेहरू धेरै छन्, त्यसैले नराम्रो नसुन, त्यसैले नराम्रो नसुन, नराम्रो नहेर। मनुष्यबाट देवता बन्नको लागि एक बाबाको श्रीमतमा नै चल्नु छ। मनुष्यबाट देवता बन्नको लागि एक बाबाको श्रीमतमा नै चल्नु छ। बाबाले प्रश्नमा सोध्नुभयो कि बाबाले जुन मिठा मिठा कुरा सम्झाउनुहुन्छ त्यसको धारणा कहिले हुन्छ? उत्तरमा बाबाले बताउनुभयो, जब बुद्धिमा परमत वा मनमतको प्रभाव हुँदैन, हैन? अब अहिलेसम्म त हामी के थियौँ त? परमात्मा मनमतमा चल्दै आएका थियौँ, त्यसको नै प्रभाव हामीमा थियो। तर अहिले यो समयमा स्वयं भगवान परमात्माले आएर श्रीमत दिनुभएको छ, हैन? त्यसैले जब यो बुद्धिमा परमत वा मनमतको कुनै पनि प्रभाव हुँदैन, सदा बाबाको श्रीमतको आज्ञामा नै हामी चलिरहन्छौँ भने तब नै के हुन्छ त? बुद्धिमा बाबाले सुनाएका मिठा मिठा कुराहरूको धारणा हुन्छ भन्नुभयो। जो बच्चाहरू अरूले सुनाएका सुनी सुनाई बातमा चल्छन्, हैन, भने उनीहरूको बुद्धिमा यो ज्ञानको धारणा पनि हुन सक्दैन। अब ज्ञान सिवाय यदि कसैले हामीसँग अरू केही कुरा सुनाउँछ, हैन, यता उताका कुरा सुनाउँछन् भने मानौ कि ऊ बाबाले के भन्नुभयो त? दुश्मन जस्तै हो भन्नुभयो, हैन? त्यसैले झुटो कुरा सुनाउनेहरू धेरै छन्, हैन? त्यसकारण नराम्रो नसुन, नराम्रो नहेर। मनुष्यबाट देवता बन्नेको पढाइ अहिले हामीले पढ्दैछौँ। त्यसैले मनुष्यबाट देवता बन्नको लागि सदा परमत र मनमतलाई छोडेर, अरूले सुनाएका सुनी सुनाई बातलाई छोडेर सदा एक बाबाको श्रीमतमा नै चल भन्नुभयो। गीतमा छ, हमारे तीर्थ न्यारे हैं। ओम शान्ति। यस गीतमा मानव आफ्नै महिमा गर्छन्, वास्तवमा आफ्नो महिमा गरिँदैन। यी त सबै बुझ्नु पर्ने कुरा छन्। जो मनुष्य धेरै समझदार थिए अहिले बेसमझ बनेका छन्। अब प्रश्न उठ्छ, समझदार को थियो? यो कहीँ पनि लेखिएको छैन, तिमी गुप्त छौ। कति आश्चर्यको कुरा छ। एक त बाबा भन्नुहुन्छ, म द्वारा नै बच्चाहरूले मलाई जान्न सक्छौ, फेरि म द्वारा नै सबै थोक जानेका छौ। सृष्टिको आदि मध्य अन्त्यको जुन खेल हो त्यसलाई जानेका छन्, अरू कसैले पनि जान्दैन र एउटा मुख्य भूल गरेका छन्। जो निराकार परमपिता परमात्मा शिवको सट्टामा कृष्णको नाम राखिदिएका छन्। जब बाबा आउनुहुन्छ तब नै बाबाद्वारा नै हामीले बाबालाई पनि जान्न सक्यौं, हैन? सृष्टिको सारा आदि मध्य अन्त्यको जो रहस्य छ यसलाई पनि हामीले जानेका छौँ। केवल हैन अरू मनुष्यले त यो कुरालाई जानेको छैन, नजान्नको कारण नै एउटा मुख्य भूल गरेका छन् कि गीताको भगवान स्वयं निराकार परमात्माको बदलामा कसलाई राखे त? श्री कृष्णलाई राखिदिएका छन्। यो नै मुख्य भूल हो भन्नुभयो। पहिलो नम्बर शास्त्र जसलाई श्रीमद् भगवत गीता भन्छन् त्यही गलत भएको छ। त्यसैले सबैभन्दा पहिला त सिद्ध गर्नु छ भगवान एक हुनुहुन्छ। फेरि सोध्नु छ गीताको भगवान को हुनुहुन्छ? हिन्दूहरूको आदि सनातन देवी देवता धर्म हो। यदि नयाँ धर्म भन्ने हो भने ब्राह्मण धर्म नै भन्न सकिन्छ। पहिला चोटि हो ब्राह्मण, फेरि देवता। सर्वोच्च हो ब्राह्मण धर्म। जो ब्राह्मणलाई ब्रह्माद्वारा परमपिता परमात्माले रच्नुहुन्छ उनै ब्राह्मण फेरि देवता बन्छन्। मुख्य कुरा हो भगवान सबैको बाबा हुनुहुन्छ, नयाँ दुनियाँको रचयिता, हैन? अहिले ब्रह्माको द्वारा नै शिव बाबाले हामी आत्माहरूलाई रच्नु भएको छ, आफ्नो गोदीको बच्चा बनाउनु भएको छ। त्यसैले हामी सम्पूर्ण ब्रह्मा मुख वंशावली ब्राह्मण, हैन? त्यसैले जबसम्म हामी ब्राह्मण बनेर ब्राह्मणका सम्पूर्ण नियम मर्यादाहरूलाई धारणा गर्दैनौँ तबसम्म देवता पनि बन्न सक्दैनौँ, हैन? जो ब्राह्मण बन्छन् उनै फेरि देवता बन्छन् भन्नुभयो। अवश्य नयाँ दुनियाँ नै रच्नुहुन्छ नि, नयाँ दुनियाँमा नयाँ भारत हुन्छ। जन्म पनि भारतमा लिनु भएको छ, यसलाई नै स्वर्ग बनाइरहनु भएको छ ब्रह्माद्वारा। तिमीलाई आफ्नो बनाएर फेरि पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउन। पहिला तिमी शूद्र वर्णका थियौ, फेरि आयौ ब्राह्मण वर्णमा अनि फेरि दैवी वर्णमा। पछि वृद्धि भइरहन्छ। एक धर्मबाट अनेक धर्म हुन्छन्। शाखाहरू पनि सबै धर्मका बन्छन्। हरेक धर्म निस्कन्छन्। तीन शाखाहरू हुन्छन्, यो हो मुख्य। हरेकबाट आफ्ना शाखाहरू निस्कन्छन्, मुख्य हो भेद। फेरि तीन शाखाहरू हुन् मुख्य। भेद हो आदि सनातन देवी देवता धर्मको, जो सबैले अहिले राजयोग सिकिरहेका छन्। देलवाडा मन्दिर धेरै राम्रो बनेको छ, त्यसमा सारा ज्ञान छ। बच्चाहरू यहाँ बसेका छन्। कल्प पहिला पनि तिमीले राजयोगको तपस्या गरेका थियौ। जसरी क्राइस्टको यादगार क्रिश्चियन देशमा छ, त्यसै गरी तिमी बच्चाहरूले यहाँ तपस्या गरेका छौ, त्यसैले तिम्रो पनि यादगार यहाँ छ। बाबा भन्नुहुन्छ, अब अहिले यो समयमा हामी हरेक आत्माहरू हैन यहाँ बसेर तपस्या गरिरहेका छौँ। अब हाम्रो तपस्याको यादगार बाबाले कहाँ छ भन्नुभयो त? देलवाडा मन्दिरमा हैन, जहाँ तपस्वी व्यक्तिहरूको मूर्ति राखिएको छ, जुन तपस्याको फल फेरि पछि गएर देवताको रूपमा मिल्छ, त्यसको हुबहु यादगार देलवाडा मन्दिरमा छ। त्यसैले बाबा भन्नुहुन्छ कि अहिले तिमी पनि यहाँ बसेर यो राजयोगको तपस्या गरेका छौ। यही तपस्याको बलद्वारा हैन, पवित्रताको बलद्वारा, परमात्मा शक्तिद्वारा नै भविष्यमा गएर तिमी फेरि देवता बन्छौ भन्नुभयो। छ धेरै सहज, तर कसैले पनि जानेका छैनन्। सन्यासीहरूले त भनिदिन्छन् यो सबै हो कल्पना। जसरी जसले कल्पना गर्छ तिम्रो लागि पनि भन्छन्, यी चित्र आदि सबै कल्पनाबाट आएका हुन्। जबसम्म बाबालाई जानेका हुँदैनन् कल्पना नै सम्झन्छन्। ज्ञान सागर त एक बाबा हुनुहुन्छ नि, त्यसैले मुख्य हो बाबाको परिचय दिनु। उहाँ बाबाले स्वर्गको वर्षा दिनुहुन्छ, कल्प पहिला पनि दिनुभएको थियो। फेरि 84 जन्म लिनुपर्छ, हिन्दूहरूको नै 84 जन्म हुन्छ। फेरि सङ्गम युगमा बाबा आएर राजधानीको स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूले बाबाद्वारा बुझेका छौ। जब राम्रोसँग बुझ्छौ, बुद्धिमा बस्छ अनि खुसी पनि हुन्छ। बाबा भन्नुहुन्छ, बाबाले सङ्गम युगमा आएर नै हामी बच्चाहरूको लागि राजधानीको स्थापना गरिरहनु भएको छ हैन। हामीलाई स्वर्ग उपहार स्वरूप लिएर बाबा आउनु भएको छ। यसैले बाबाले आएर अहिले सारा रहस्य हाम्रो हैन 84 जन्मको रहस्य, आदि मध्य अन्त्यको रहस्य, सारा रहस्य बाबाले यो समयमा खोल्नु भएको छ। त्यसैले बाबाद्वारा नै सबै कुरा हामीले बुझिरहेका छौँ। जब यी कुराहरूलाई राम्रोसँग बुझ्दछौँ, धारणा गर्दछौँ, तब नै बाबा भन्नुहुन्छ खुसी पनि अपार हुन्छ। यो पढाइ कमाइको ठुलो स्रोत हो। पढाइद्वारा नै मनुष्य ब्यारिस्टर आदि बन्छन्, तर यो पढाइ मनुष्यबाट देवता बन्ने हो। दुनियाँमा पनि जो जति पढ्छ त्यति नै के हुन्छ त, कमाइ गर्छन् नि हैन। अब पढाइ नै कमाइको सबैभन्दा ठुलो स्रोत हो भन्नुभयो। त्यसैले त्यो पढाइद्वारा संसारमा जो मानिसले पढाइ पढ्छन् त्यो पढाइद्वारा कोही ब्यारिस्टर बन्छन्, कोही डाक्टर बन्छन् हैन, कोही के बन्छन्। तर यो पढाइ अहिले हामीले जो स्वयं भगवानद्वारा पढिरहेका छौँ, यो पढाइ फेरि के हो त? मनुष्यबाट देवता बन्नेको पढाइ।
संसारमा कुनै पनि युनिभर्सिटीमा यस्तो किसिमको पढाइ पढाइँदैन जहाँ मनुष्यबाट देवता बन्न सकियोस्, हैन? त्यसैले बाबा भन्नुहुन्छ एउटा मात्र यस्तो विश्वविद्यालय छ जहाँ स्वयं भगवानले आएर भगवान नै टिचर बनेर हामी आत्माहरूलाई पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउनको लागि। प्राप्ति कति ठुलो छ, यो जस्तो प्राप्ति कसैले गराउन सक्दैन। ग्रन्थमा गाइएको छ मनुष्यबाट देवता बनाउन समय लाग्दैन, तर मनुष्यको बुद्धि चल्दैन। अवश्य त्यो देवी देवता धर्म प्राय लोप भएको छ, त्यसैले त लेख्छन् मनुष्यबाट देवता बने। देवताहरू सतयुगमा थिए, उनीहरूलाई अवश्य भगवानले सङ्गममा रचेको हुनुपर्छ। कसरी रच्नुभयो यो जानेका छैनन्। गुरु नानकले पनि परमात्माको महिमा गाएका छन्, उनले जस्तो महिमा कसैले गाएका छैनन्। त्यसैले ग्रन्थलाई यहाँ पढ्छन्। गुरु नानकको कलयुगमा अवतार हुन्छ, उनी हुन् धर्म स्थापक। राजै त पछि भएको हो। बाबाले त यो देवी देवता धर्म स्थापना गर्नु भएको हो। वास्तवमा नयाँ दुनियाँ ब्राह्मणको नै भनिन्छ। चोटी ब्राह्मणहरूको भए पनि सुरु देवी देवताहरूबाट हुन्छ। तिमी ब्राह्मणहरू रचिएका हौ, तिम्रो राजधानी हुँदैन। तिमीले आफ्नो लागि राजधानी स्थापना गर्छौ। धेरै आश्चर्यको कुरा छ। मनुष्यले त केही जानेका छैनन्। सबैभन्दा पहिला आफूलाई थाहा भयो भने आफूद्वारा अरूलाई थाहा हुन्छ। तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। ब्रह्मालाई पनि अहिले बाबाद्वारा थाहा हुन्छ। ब्रह्मा बाबालाई पनि पहिला त आफ्नो जन्मको विषयमा नै थाहा थिएन, हैन? आफू के थिए अब यो केही पनि जान्नु भएको थिएन। जब शिव बाबाको प्रवेशता भयो तब नै बाबाद्वारा नै ब्रह्मा बाबाले आफ्नो सारा जीवनीलाई जान्नुभयो, बुझ्नुभयो। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूले पनि अब आफूलाई चिनेका छौ, आफ्नो सारा जन्मको रहस्यलाई जानेका छौ। अब पहिला शूद्र समान थियौ त अब ती शूद्रपनका जो पनि स्वभाव संस्कारहरू छन् त्यसलाई अहिले परिवर्तन गरेर सच्चा ब्राह्मण बनेका छौ भन्नुभयो। एकलाई बताएपछि बच्चाहरूले पनि बताउनु पर्छ। उहाँको तनद्वारा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यी हुन् अनुभवका कुरा। शास्त्रबाट त केही पनि बुझ्न सकिँदैन। बाबा भन्नुहुन्छ सारा कल्पमा एकै पटक म यसरी नै आएर सम्झाउँछु र अनेक धर्मको विनाश एक धर्मको स्थापना गराउँछु। यो 5000 वर्षको खेल हो। तिमी बच्चाहरूलाई थाहा छ हामीले 84 जन्म लिएको हौं। विष्णुको नाभिबाट ब्रह्मा निस्केको देखाउँछन्। ब्रह्मा र विष्णु यी कसका बच्चा हुन्? दुवै शिवका बच्चा ठहरिए। उहाँ रचयिता, उनीहरू हुन् रचना। यी कुरालाई कसैले बुझ्न सक्दैन। बिल्कुलै नयाँ कुरा हुन्। बाबा पनि भन्नुहुन्छ यी नयाँ कुरा हुन्। कुनै शास्त्रहरूमा यी कुरा हुन सक्दैनन्। ज्ञानको सागर बाबा हुनुहुन्छ। उहाँ नै गीताको भगवान हुनुहुन्छ। भक्ति मार्गमा शिव जयन्ती पनि मनाउँछन्। सतयुगमा त्रेतामा मनाउँदैनन्। अवश्य सङ्गममा नै आउनुहुन्छ, हैन? शिव बाबा यस सङ्गम युगको समयमा आएर नै यति श्रेष्ठ कार्य गर्नुहुन्छ, हैन? बाबाले आएर यो समयमा नै सारा विश्वलाई स्वर्ग बनाउने, हैन? नर्कलाई स्वर्ग, मनुष्यलाई देवता बनाउनेको यो कार्य बाबाले यही समयमा गर्नुहुन्छ। त्यसैले बाबाको यादगार, हैन, शिव जयन्ती भक्ति मार्गमा पनि मनाउने गर्छन् भन्नुभयो। तर उहाँको यादगार शिव जयन्ती त मनाउँछन्, हैन? तर कहिले आउनुहुन्छ, आएर के गर्नुहुन्छ, के कारण उहाँको यति धेरै महिमा भइरहेको छ, यो फेरि बुझेका छैनन् भन्नुभयो। यो कुरा तिमीले बुझ्दै जान्छौ र सम्झाइरहन्छौ। जो सम्झाउनेवाला बाबाको महिमा छ त्यो बच्चाहरूको हुनुपर्छ। तिमी पनि मास्टर ज्ञानको सागर बन्नु छ, प्रेमको सागर, सुखको सागर यहाँ बन्नु छ। जस्तो महिमा बाबाको गाइन्छ त्यस्तै किसिमको महिमा फेरि हामी बच्चाहरूको पनि हुनुपर्छ, हैन? जसरी बाबा ज्ञानको सागर हुनुहुन्छ त्यस्तै हामी बच्चा पनि मास्टर ज्ञानको सागर। बाबा प्रेमको सागर, सुखको सागर हुनुहुन्छ भने हामी मास्टर प्रेमको सागर, मास्टर सुखको सागर। बाबाले हरेकलाई कति प्यार दिनुहुन्छ, कति सुख दिनुहुन्छ। जस्तो पिता त्यस्तै के हुनु पर्यो त? बच्चा हुनु पर्यो, हैन? बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि बाबा जस्तै महिमा योग्य अहिले नै बन्नुपर्छ। कसैलाई दुःख दिनु छैन, धेरै मिठो बन्नु छ। तिमी जो नमिठो एकदम विष समान थियौ, अब तिमी निर्विकार ब्राह्मण बनिरहेका छौ, ईश्वरको सन्तान बनिरहेका छौ। विकारीबाट निर्विकारी देवता बनिरहेका छौ। आधा कल्प तिमी पतित बन्दा बन्दै अहिले बिल्कुलै जीर्ण अवस्था प्राप्त भएको छ। सडेको कपडालाई सट्का लगाउनाले फाटेर धुजा धुजा हुन्छ। यहाँ पनि ज्ञानको सट्का लगायौ भने त्यस्तै हुन्छन्। कुनै कपडा यस्तो मैला छन् जुन सफा गर्नमा धेरै समय लाग्छ। फेरि त्यहाँ पनि हल्का पद मिल्छ। बाबा धोबी हुनुहुन्छ। बाबा अहिले धोबी बनेर हामी आत्माहरूलाई सफाई गरिरहनु भएको छ, हैन? बाबा भन्नुहुन्छ जो सडेको कपडा हुन्छ त्यसलाई एकपटक सट्का लगायो भने के हुन्छ त? फाटेर धुजा धुजा हुन्छ नि। त्यस्तै यहाँ पनि कोही कोही आत्मा के छन् त? त्यस्तै छन्, हैन? अब ज्ञानको सट्का लगायो भने हैन भागेर बाबालाई नै छोडेर जान्छन्, हैन? कोही फेरि यस्तो पक्का निश्चय बुद्धि छन्, बाबा भन्नुहुन्छ जो एकदम कच्चा छ, कमजोर छ भने भविष्यमा गएर उसको पद पनि के हुन्छ त? हल्का हुन्छ, कम पद हुन्छ भन्नुभयो। तिमी पनि साथमा सहयोगी हौ। धोबी पनि नम्बरवार हुन्छन्, यहाँ पनि नम्बरवार छन्। धोबीले राम्ररी कपडा सफा गरेन भने भन्छन् यो त मानौ हजाम हो। आजकल कपडा सफासँग धुन सिकेका छन्। पहिला त गाउँहरूमा धेरै मैला कपडा धुलाइ हुन्थे। यो चाल चलन पनि बाहिरबाट आएको हो। बाहिरकाले केही इज्जत दिन्छन्, पैसा आदिको मद्दत गर्छन्। जानेका छन् यो धेरै ठुलो खानदानको हो, अहिले तल गिरेको हो। गिरेकाहरूमाथि दया लाग्छ नि। बाबा भन्नुहुन्छ तिमीलाई कति धनवान बनाएको थिएँ, मायाले के हालत गराइदियो। बाबाले पनि अब हामी बच्चाहरूलाई कति धनवान बनाउनु भएको थियो। हिरा जुहारतका महलहरू बाबाले दिनुभयो नि स्वर्गमा, हैन? हामी कति धनवान थियौँ। बाबा भन्नुहुन्छ अहिले मायाले तिम्रो हालत के बनाइदिएको छ त? त्यस्तो धनवानबाट अहिले के बन्यौ त? कंगाल बनेको छ नि, हैन? अब फेरि बाबाले आएर ज्ञानको द्वारा ज्ञानको धारणा गराएर फेरि हामीलाई मायामाथि विजय प्राप्त गराएर धनवान बनाउँदै हुनुहुन्छ। सारा विश्वको मालिक बाबाले बनाउँदै हुनुहुन्छ। तिमीले अहिले सम्झन्छौ हामी विजय मालाका थियौँ, फेरि 84 जन्म लिएर के बनेका छौँ। आश्चर्य छ नि। तिमीले सम्झाउन सक्छौ हामी त स्वर्गवासी थियौं, दुनियाँ स्वर्ग थियो, फेरि तल गिर्दा गिर्दै नर्कवासी पनि बन्नु पर्यो। अब बाबा भन्नुहुन्छ पवित्र बनेर स्वर्गवासी बन, मन मना भव। शिव भगवानुवाच, म एकलाई याद गर। यादको यात्राबाट तिम्रो सबै पाप नष्ट भएर जान्छ। शास्त्रहरूमा लेखिएको छ, कृष्णले भगाए पटरानी बनाउन। तिमीहरू सबैले पढिरहेका छौ, पटरानी बनिरहेका छौ, तर यी कुरालाई कसैले बुझ्न सक्दैन। अहिले बाबा आएर बच्चाहरूलाई सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प तिमीलाई सम्झाउन आउँछु। त्यसैले पहिला भगवान एक हुनुहुन्छ, यो सिद्ध गरेर फेरि बताऊ गीताको भगवान को हुनुहुन्छ। बाबा भन्नुहुन्छ, कल्प पहिला जसरी बाबा हामीलाई सम्झाउन आउनु भएको थियो, त्यस्तै अहिले पनि बाबाले आएर सम्झाइरहनु भएको छ। कल्प कल्प बाबाले आएर यसरी नै हरेक आत्माहरूलाई सम्झाइरहनुहुन्छ। त्यसैले पहिला तिमीले यो कुरालाई सिद्ध गरेर बताउनु छ कि वास्तवमा गीताको भगवान को हुनुहुन्छ त, हैन, यसलाई नै सिद्ध गर्नु छ भन्नुभयो। राजयोग कसले सिकाएको हो? भगवानले नै ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ, विनाश अनि फेरि पालना गराउनुहुन्छ। यी जो ब्राह्मण छन् उनीहरू नै फेरि देवता बन्छन्। यी कुरा पनि समझमा उनीहरूको आउँछ जसले कल्प पहिला बुझेका थिए। सेकेन्ड बाई सेकेन्ड अहिलेसम्म जे भयो त्यो सम्झन्छन्। ड्रामामा तिमीले धेरै पुरुषार्थ गर्नु छ, यो त बच्चाहरूले जानेका छन्। अहिले हाम्रो त्यो अवस्था भएको छैन, समय लाग्छ। कर्मातीत अवस्था भएपछि फेरि सबै नम्बर वानमा पास भएर जान्छन्, तब त लडाईँ पनि लाग्छ। अहिले त कर्मातीत अवस्था त भएको छैन, हैन? त्यसको लागि बाबा भन्नुहुन्छ समय त लाग्छ। अब आफ्नो अवस्थालाई जति सक्यो त्यति परिपक्व मजबुत बनाउनु छ, हैन? कर्मातीत अवस्था जब हाम्रो हुन्छ तब नै बाबा भन्नुहुन्छ नम्बर वानमा पास भएर जान्छन्। र जब यस्तो किसिमको अवस्था हाम्रो बन्दछ तब नै यो सारा संसारमा लडाईँ पनि सुरु हुन्छ भन्नुभयो। आपसमा खिटपिट चलिरहन्छ, तिमीलाई थाहा छ, जहाँ तहाँ हेर लडाईँको तयारी गरिरहेका छन्, सबैतर्फ तयारी गरिरहेका छन्, हैन? अब लडाईँको लागि तयारी भइरहेको छ। कति हैन नयाँ नयाँ किसिमका बम्सहरू पनि बनाइरहेका छन्। कति ठाउँमा युद्धको तयारी भइरहेको छ। बाबा भन्नुहुन्छ यो सबै के त भन्दा अब अन्तिम समय यो संसारको आइसकेको छ। अब अचानक कुनै पनि बेला केही पनि कुरा हुन सक्छ, हैन? त्यसैले हामी बच्चाहरू एकदमै तयारी अवस्थामा रहनुपर्छ। बाबा भन्नुहुन्छ किनकि अब अन्तिम समयको तयारी चलिरहेको छ। तिमीले जे जति दिव्य दृष्टिद्वारा देखेका छौ त्यो फेरि यी आँखाद्वारा देख्नु छ। विनाशको साक्षात्कार गरेका छौ, फेरि त्यस्तै आँखाले देख्छौ। स्थापनाको पनि साक्षात्कार गरेका छौ, फेरि प्र्याक्टिकलमा राजै पनि देख्नेछौ। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ, यो त पुरानो तनु हो। योगद्वारा आत्मा पवित्र बन्छ, फेरि यो पुरानो शरीर पनि छोड्नु छ। 84 जन्मको चक्र पुरा हुन्छ, फेरि अवश्य सबैलाई नयाँ शरीर मिल्छ। यी पनि बुझ्ने धेरै सहज कुरा हुन्, बुझाउन पनि सक्छौ। कलयुग पछि सतयुग अवश्य हुन्छ, अनेक धर्मको विनाश अवश्य हुन्छ। फेरि आदि सनातन देवी देवता धर्मको स्थापनार्थ बाबालाई आउनुपर्छ। अहिले तिमी ब्राह्मण बनेका छौ, देवता बन्नको लागि अरू कोही हुन सक्दैन। तिमीलाई थाहा छ, हामी शिव बाबाको बनेका छौँ। शिव बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। शिव जयन्तीको मतलब नै हामीलाई वर्षा मिल्यो। शिव बाबा आउनुभयो, आएर के गर्नुभयो? इस्लामी, बौद्धी आदिले त आएर आफ्नो धर्म स्थापना गरे, बाबाले आएर के गर्नुभयो? अवश्य स्वर्गको स्थापना गर्नुभयो। कसरी स्थापना गर्नुभयो? कसरी स्थापना हुन्छ त्यो तिमीले अहिले जानेका छौ। फेरि सतयुगमा यी सबै कुरा भुल्छौ। यो पनि सम्झन्छौ, 21 जन्मको वर्षा अहिले हामीले लिन्छौँ। यो ड्रामा निश्चित छ। त्यहाँ सम्झन्छौ, उहाँ पिता हुनुहुन्छ, यी बच्चा हुन्, बच्चालाई वर्षा मिल्छ। तर त्यो प्रारब्ध अहिलेको हो। सच्चा कमाई गरेर 21 जन्मको लागि तिमीले वर्षा अहिले पाइरहेका छौ। 84 जन्म त लिनु नै छ। सतो प्रधानबाट फेरि सतो रजो तमोमा आउँछौ। यो राम्रोसँग याद गर्नाले फेरि खुसीमा पनि रहन्छौ। सम्झाउन त धेरै मेहनत लाग्छ। जब बुझ्छन् तब उनीहरूलाई धेरै खुसी हुन्छ। जो बच्चाले राम्रोसँग जानेका छन् उनीहरूले फेरि धेरैलाई सम्झाइरहन्छन्, काँडालाई फूल बनाइरहन्छन्। बाबा भन्नुहुन्छ, जो बच्चाहरूले राम्रोसँग 84 जन्मको रहस्यलाई जानेको छ, हैन? सतो प्रधान थियौँ हामी, फेरि सतो रजो तमोमा कसरी आयौँ त? यी कुरालाई जसले राम्रोसँग बुझेको छ, जानेको छ, उसले नै फेरि अरूलाई पनि सम्झाउन सक्छ भन्नुभयो। जो काँडा समान बनेका आत्माहरू छन् उनीहरूलाई पनि फूल समान बनाउन सक्छ। यो हो बेहदको पढाइ। वर्षा पनि बेहदको मिल्छ, फेरि यसमा त्याग पनि बेहदको छ। गृहस्थ व्यवहारमा रहँदै सारा दुनियाँको त्याग गर्नु छ, किनकि तिमीलाई थाहा छ यो पुरानो दुनियाँ खत्तम हुनु छ। बाबा भन्नुहुन्छ हाम्रो त्याग बेहदको त्याग हो भन्नुभयो, हैन? गृहस्थ व्यवहारमा रहँदै सारा दुनियाँको त्याग गर्नु छ, रहनु छ त गृहस्थ व्यवहारमा आफ्नो परिवारको साथमा, हैन? तर पनि बुद्धिको द्वारा हामीले के गर्छौँ त? सारा पुरानो दुनियाँलाई बिर्सिन्छौँ, हैन? सारा पुरानो दुनियाँको त्याग गर्छौँ, किनकि अब यो पुरानो दुनियाँ खत्तम हुनेवाला छ। यी आँखाले जे जति हामीले देखेका छौँ यी केही पनि कुरा अब रहनेवाला छैन। त्यसैले यस्तो बेहदको त्याग अहिले तिम्रो छ भन्नुभयो। सन्यासीहरूको त्याग हदको छ, हैन? उहाँहरूले केवल घरबारको त्याग गर्नुभयो, तर हामी घरबारमा रहेर गृहस्थमा रहेर नै सारा दुनियाँलाई नै अहिले बिर्सिनेको मेहनतमा छौँ, भुल्नेको मेहनतमा छौँ भन्नुभयो। अब नयाँ दुनियाँमा जानु छ, त्यसैले बेहदको सन्यास गराउनुहुन्छ। सन्यासीहरूको हो हदको सन्यास र उनीहरूको हो हठ योग। यसमा हठको कुनै कुरै रहँदैन, यो त पढाइ हो। पाठशालामा पढ्नु छ मनुष्यबाट देवता बन्नको लागि। शिव भगवानुवाच कृष्ण हुन सक्दैनन्। कृष्णले कहिल्यै नयाँ दुनियाँ बनाउन सक्दैनन्। उनलाई हेभेनली गड फादर भनिँदैन। स्वर्गका राजकुमार हुन्। यी कति मिठा कुरा बुझ्ने र धारणा गर्नुपर्नेछन्। दैवी लक्षण पनि चाहिन्छ। कहिल्यै पनि सुने सुनाएका कुरामा लाग्नु हुँदैन। बाबा भन्नुहुन्छ अब हामी हैन नयाँ दुनियाँमा जाँदैछौँ, स्वर्ग दुनियाँमा।
भने हामीमा वहाँ जानको लागि दैवी लक्षणहरू पनि हुनुपर्छ भन्नुभयो। आफूमा गुण, स्वभाव, संस्कार यी सबै कुरालाई परिवर्तन गरेर दैवी बनाउनु छ। जस्तो देवी देवताको चाल चलन छ, स्वभाव संस्कार छ, त्यही संस्कार अहिले हामीले आफूभित्र भर्नु छ। अब देवी देवता बन्ने भविष्यमा गएर, तर त्यसको संस्कार चाहिँ अहिले नै हामीमा हुनुपर्छ भन्नुभयो। त्यसैले कहिल्यै पनि कसैले केही कुरा सुनाउँछ भने ती सुने सुनाई बातमा तिमी जानु हुँदैन भन्नुभयो। व्यासले लेखेको कुरामा लाग्दा लाग्दै नराम्रो गति भयो नि, ज्ञान सिवाय अरू केही सुनाउँछन् भने सम्झ यो हाम्रो दुश्मन हो, दुर्गतिमा लिएर जान्छ। कहिले पनि परमात्मा लाग्नु हुँदैन, मनमत परमात्मा चल्यो त मर्यो। बाबा सम्झाइरहनुहुन्छ, झुटा कुरा बोल्नेहरू त धेरै छन्, तिमीले बाबाबाट मात्र सुन्नु छ, नराम्रो नसुन, नराम्रो नहेर। बाबा भन्नुहुन्छ, जो बाबाले आएर सुनाएको श्रीमत छ, सदा श्रीमतमा चल्नु छ। हैन, ज्ञानको सिवाय यदि कसैले हामीसँग केही कुरा गर्छ भने मानौ कि उसलाई के सम्झिने भन्नुभयो त? दुश्मन नै, हैन? बाबा भन्नुहुन्छ किनकि जो यताउताका फाल्तु व्यर्थ कुराहरू छन् ती कुराहरू अहिलेसम्म हामीले सुन्दा सुन्दा हाम्रो दुर्गति हुँदै आयो, हैन? अब केवल सद्गतिको लागि बाबाले आएर सच्चा श्रीमत दिनुभएको छ त सदा श्रीमतमा नै चल्नु छ, कहिल्यै पनि परमात्मा र मनमतमा चल्नु छैन। यदि मनमत र परमात्मा चले कि मर्यो भन्नुभयो। त्यसैले बाबा भन्नुहुन्छ तिमीले बाबाबाट मात्र सुन्नु छ, नराम्रो नसुन, नराम्रो नहेर। बाप दादा आउनु भएको छ नै मनुष्यबाट देवता बनाउन भने उहाँको श्रीमतमा चल्नुपर्छ। मनुष्यबाट देवता बनाउनको लागि नै बाबा आउनु भएको छ, हैन? त्यसैले सदा बाबाको श्रीमतमा नै चल्नुपर्छ भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, यहाँ बाबा समान सुखको सागर प्रेमको सागर बन्नु छ। यहाँ बाबा समान सुखको सागर प्रेमको सागर बन्नु छ, सर्वगुण धारण गर्नु छ। सर्वगुण धारण गर्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। कसैलाई पनि दुःख दिनु हुँदैन। बाबा भन्नुहुन्छ यहाँ, हैन, जस्तो बाबाको हामीले महिमा गायन गर्छौँ त्यस्तै बाबा समान हामी बन्नु छ, हैन? अब बाबा सुखको सागर प्रेमको सागर हुनुहुन्छ त बाबा समान नै हामी बन्नुपर्छ भन्नुभयो। र सबै गुणहरूलाई अहिले नै हामीले स्वयंमा धारणा गर्नु छ, कसैलाई पनि दुःख दिनु छैन। दोस्रो नम्बरमा, सुने सुनाएको कुरामा कहिल्यै विश्वास गर्नु हुँदैन। सुने सुनाएको कुरामा कहिल्यै विश्वास गर्नु हुँदैन, परमात्मा चल्नु छैन। परमात्मा चल्नु छैन, नराम्रो नसुन, नराम्रो नहेर।
नराम्रो नसुन, नराम्रो नहेर। बाबा भन्नुहुन्छ कहिल्यै पनि कसैले सुने सुनाएको जो कुरा छ त्यसमा विश्वास गर्नु छैन भन्नुभयो। र मनमतमा पनि चल्नु छैन, परमात्मा पनि चल्नु छैन। सदा बाबाले आएर हामीलाई श्रेष्ठ बनाउनको लागि जो श्रीमत दिनुभएको छ त्यो श्रीमतमा चल्नु छ र नराम्रो कुरा नसुन, नराम्रो कुरा नहेर, नराम्रो कुरा नबोल भन्नुभयो। आजको बाबाको वरदानमा छ ब्राह्मण जीवनको नीति र रीति प्रमाण, ब्राह्मण जीवनको नीति र रीति प्रमाण सदा चल्ने व्यर्थ संकल्प मुक्त भव। ब्राह्मण जीवनको नीति र रीति प्रमाण सदा चल्ने व्यर्थ संकल्प मुक्त भव। विस्तारमा, जुन ब्राह्मणले जीवनको नीति र रीति प्रमाण चल्दै सदा श्रीमतको आज्ञालाई स्मृतिमा राख्छन् र सारा दिन शुद्ध प्रवृत्तिमा व्यस्त रहन्छन्, उनीहरूमाथि व्यर्थ संकल्प रूपी रावणले आक्रमण गर्न सक्दैन। बुद्धिको प्रवृत्ति हो शुद्ध संकल्प गर्नु, वाणीको प्रवृत्ति हो बाबाद्वारा जे सुन्यो त्यो सुनाउनु र कर्मको प्रवृत्ति हो कर्मयोगी बनेर हरेक कर्म गर्नु। यसै प्रवृत्तिमा व्यस्त रहनेहरूले व्यर्थ संकल्पहरूबाट निर्वृत्ति प्राप्त गर्न सक्छन्। बाबा भन्नुहुन्छ जो ब्राह्मणले आफ्नो ब्राह्मण जीवनको नीति र रीति प्रमाण चल्दै सदा श्रीमतको आज्ञालाई स्मृतिमा राख्छन् र सारा दिन शुद्ध हैन प्रवृत्तिमा नै व्यस्त रहन्छन् भने उनीहरूमाथि यो माया रूपी रावणले पनि आक्रमण गर्न सक्दैन भन्नुभयो हैन। अब बुद्धिको प्रवृत्ति के रहेछ त? सदा शुद्ध संकल्प गर्नु। वाणीको प्रवृत्ति बाबाद्वारा जे सुनेका छौँ हैन त्यही कुरा वाणीको द्वारा सुनाउनु र कर्मको प्रवृत्ति भनेको कर्म योगी बनेर हरेक कर्म गर्नु। जब हामी यही प्रवृत्तिमा व्यस्त रहन्छौँ हैन, यिनै कुराहरूमा सारा दिन व्यस्त रहन्छौँ भने व्यर्थ संकल्पहरूबाट पनि सदा हामी पर रहन सक्छौँ, व्यर्थ संकल्पबाट मुक्त रहन सक्छौँ भन्नुभयो। आजको स्लोगनमा छ आफ्नो हर नयाँ संकल्पद्वारा, आफ्नो हर नयाँ संकल्पद्वारा नयाँ दुनियाँको नयाँ झलकको साक्षात्कार गराऊ। नयाँ दुनियाँको नयाँ झलकको साक्षात्कार गराऊ। बाबा भन्नुहुन्छ आफ्नो हरेक नयाँ नयाँ संकल्पहरूद्वारा नयाँ दुनियाँको नयाँ झलकको साक्षात्कार गराऊ भन्नुभयो। अच्छा, बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुभयो, मीठे बच्चे, यो पढाइ कमाईको स्रोत हो। यसद्वारा तिमी मनुष्यबाट देवता बन्छौ। 21 जन्मको लागि सच्चा कमाई हुन्छ। प्रश्न, बाबाले जुन मिठा मिठा कुरा सुनाउनुहुन्छ त्यसको धारणा कहिले हुन्छ? उत्तर, जब बुद्धिमा परमत वा मन्मतको प्रभाव हुँदैन। जुन बच्चाहरू सुनेका कुरामा चल्छन् उनीहरूको बुद्धिमा धारणा हुन सक्दैन। ज्ञान सिवाय अरू कसैले केही सुनायो भने ऊ दुश्मन जस्तै हो। झुटो कुरा सुनाउनेहरू धेरै छन्, त्यसैले नराम्रो नसुन, नराम्रो नहेर। मनुष्यबाट देवता बन्नको लागि एक बाबाको श्रीमतमा नै चल्नु छ। वरदानमा ब्राह्मण जीवनको नीति र रीति प्रमाण सदा चल्ने व्यर्थ संकल्प मुक्त भव। स्लोगन, आफ्नो हर नयाँ संकल्पद्वारा नयाँ दुनियाँको नयाँ झलकको साक्षात्कार गराऊ। ओम शान्ति। त आज दादीजीको नवौं हैन पुण्य स्मृति दिन, त्यसैले दादीको नाममा हामीले भोग लगाउनेछौँ। र साथै मधुबनबाट पनि अहिले यो सन्देश आएको छ कि दादीको हैन यो 22 तारिक 12 दिन पुग्छ। 12 दिनको दिनमा नै मधुबनमा पनि विशेष रूपमा दादीको नाममा भोग लगाउने हैन यो कार्यक्रम छ। त्यसैले हरेक सेन्टरमा पनि 22 तारिक भनेको 9 गते सोमबारको दिन दादीको हैन 12औं दिनको दिनमा भोग लगाउने भनेर सन्देश आएको छ। त्यसैले अब दादीको नाममा हामी सबै ब्राह्मण बच्चाहरूले त्यो 12औं दिनको दिनमा नै हैन भोग लगाउनेछौँ सामूहिक रूपमा। त सबैजनाले हैन दादीको नाममा भोग लगाउनुहोला। ओम शान्ति।